हो नै चाहिँ भन्दिनँ, हुनसक्छ। यसअघि डुवर्स, तराई र दार्जिलिङ मिलाएर नर्थ उत्तर बङ्गाल चाहिँ चिया बगानले बेसी जस्तो घेरेर राखेको अथवा चिया बगानमा काम गर्नेहरूको भोटले नै 20-22वटा सिट जित्छ एमएलए। अनि आजसम्म 2021मा पनि तृणमूल कङ्ग्रेसले थोरै मात्रै जित्यो उत्तर बङ्गालमा, सारा उत्तर बङ्गालमा बीजेपीले जितेर लान्थ्यो। तर योपालि अर्कै एउटा नक्सा हाम्रो अगाडि आउँदैछ। बीजेपीलाई योपालि धेरै भोट हाल्दैन धेरैले, अनि चिया बगानबाट 20-22वटा सिट डुवर्स, तराई र दार्जिलिङले मात्रै 20-22वटा सिट जिताएर पठाउनु सक्यो भने निश्चय पनि तपाईँहरूको न्यूनतम रोजको कुरो फेरि रिओपन हुन्छ। फेरि हामीले भन्नु सक्छौँ। मसित विजय सर दार्जिलिङबाट मेरो साथी उठ्नु भएको छ, पारी रुपेन सादा लेप्चा, हामी तिनजना पनि हुन्छौँ त्यसमा बोर्ड लगाउने। अनि अन्य अरू डुवर्सबाट तराईबाट जितेर जाने साथीहरूलाई पनि हामी एक मुष्ट पारिकन तपाईँहरूको न्यूनतम रोजको कुरा गर्नेछौँ। अनि त्यसपछि प्रोभिडेन्ट फन्ड ग्रेच्युटीको कुरो छ, त्यसपछि पर सिन्कोनाको कुरा छ, सिन्कोनाको कुरालाई पनि हामीले हाम्रो घोषणापत्रमा हालेका छौँ। अनि वनबस्तीको साथीहरू मसित धेरैचोटि बसे, वनबस्तीमा बस्नेहरू नन ट्राइबल्सहरू, other traditional forest dwellers OTFD भन्छ, जनजातिहरूले चाहिँ पट्टा पाइसके, पर्चा म पाउनु मात्रै बाँकी छ, पर्चा चाहिँ कम्प्युटराइज पाइन्छ। अनि नन ट्राइबलले चाहिँ अहिलेसम्म पट्टा पनि पाएको छैन। त्यसैले गर्दा त्यो एउटा ठुलो एउटा भनौँ त्यो एउटा काम जुन चाहिँ गर्नुपर्ने सरकारले त्यो काम अहिले टेक्निकल रिजनमा अड्केर बसेको छ, हामीले त्यो पनि खोल्नु पर्नेछ। अब पर्जा पट्टा भन्दा मैले यो वनबस्तीको कुरोलाई मैले एकदमै सम्बोधन गर्नैपर्छ, किनभने खरसाङ महकुमामा मात्रै 54वटा वनबस्ती रहेछ र उहाँहरूलाई अहिलेसम्म मालिकाना हक दिएको छैन, त्यो पनि हामी कुरा गर्नेछौँ। त्यसपछि हामी दार्जिलिङ जिल्लामा पर्छौँ। दार्जिलिङ जिल्लाभित्र परेको हुनाले गर्दाखेरि दार्जिलिङको जुन चाहिँ जिल्ला अस्पताल छ त्यो जिल्ला अस्पताललाई हामी मेडिकल कलेज हस्पिटल बनाउने हामीले लेखेका छौँ हाम्रो घोषणापत्रमा। हामी सरकारलाई भन्छौँ नर्थ बङ्गाल जुन चाहिँ मेडिकल कलेज हस्पिटल छ त्यो तल चाहिँ हामीलाई एकदमै टाढो पर्यो। हाम्रो क्षेत्रको लागि कालिम्पोङ र दार्जिलिङ जिल्लाको लागि यो जुन चाहिँ अहिले चलिरहेको जिल्ला अस्पताललाई बढोत्तरी गरेर अनि त्यहाँनिर अझ बेसी मेडिकल फेसिलिटिजहरू ल्याएर प्लस त्यसलाई एउटा कलेजको रूपमा रूपान्तरण गरिदियो भने यो सम्पूर्ण क्षेत्रलाई स्वास्थ्य विषय लिएर धेरै सुविधा पर्छ। यस्ता धेरैवटा कुरा छ। आइसिडिएसका दिदीबहिनीहरूलाई, विशेष गरेर आइसिडिएसका दिदीबहिनीहरूलाई हामी स्यालेरी हाइकको कुरा गर्छौँ। टी पारी सिक्किममा 15,000 भन्दा पनि बेसी पाउँदो रहेछ। अनि अर्को कुरो हाम्रो एमएसके र एसएसके का शिक्षक शिक्षिकाहरू बिचरा उनीहरूको तलब एकदमै कम्ती, तर कतिवटा एसएसके एमएसकेमा हामी गयौँ, तर बडा मङ्गुवामा गएको थिएँ अस्ति म, त्यहाँनिर एमएसके एउटा स्कुलले योपालि मात्रै 20 जना माध्यमिकमा अस्ति उहाँहरूले राखेछन्। त्यस्तो एउटा सानो जग्गामा एमएसके को गुरुआमा सरहरूले दुःख गरेर राम्रो माने स्कुल चलाउँदै गरेको हामीले देख्यौँ। त्यस्तो किसिमको एसएसके एमएसकेहरूलाई सेन्टरहरूलाई हामी बढोत्तरी गरेर स्कुलमा कन्भर्ट गर्नेछौँ। यस्ता धेरैवटा कुरोहरू छ हामीसित। त्यो मेरो घोषणापत्र भोलि चाहिँ म सार्वजनिक गर्दैछु, तपाईँहरूले फेसबुकमा हेर्नुहोला। अझ त्यहाँ के के छ। स्पोर्ट्सको लागि विशेष गरेर हामी स्पोर्ट्स एकाडेमीको माग राख्छौँ। हाम्रो पहाडमा हाम्रो नानीहरू स्पोर्ट्स खेल्ने एउटा पोटेन्सियल छ। हामी जन अहिले मलाई तपाईँ त थाप्नुभयो होला भन्दै थियो, म आफै त म्याराथन कुद्दैछु, घरिघरि 5 किलोमिटर 6 किलोमिटर 10 किलोमिटर पनि कुद्छु। अनि विशेष नानीहरूलाई, हाम्रा स्कुल कलेज पढ्ने नानीहरूको लागि हामी स्पोर्ट्स एकाडेमीको कुरा गर्छौँ। अनि अर्को स्किल डेभलपमेन्ट इन्स्टिट्युसन भन्छ, स्किल डेभलपमेन्ट इन्स्टिट्युसन केन्द्र सरकारकोमा पर्छ। यो धेरै अगाडि अलिकति भनिराखेर जान्छु। हामी पनि थियौँ जनमुक्ति मोर्चामा, तर पछि हामी जनमुक्ति मोर्चाबाट निक्लेपछि स्मृति इरानी तपाईँलाई थाहा छ, जति बेला ऊ शिक्षा मन्त्री, ह्युमन रिसोर्सेस डेभलपमेन्टको मन्त्री हुँदाखेरि केन्द्रीय विश्वविद्यालय माग्नु जाँदा स्मृति इरानीले भनेको छ, केन्द्रीय विश्वविद्यालय तपाईँहरूले पाउनुहुन्न, तपाईँहरूको जग्गामा क्राइटेरिया फुलफिल हुँदैन, लानुहुन्छ भने स्किल डेभलपमेन्टको एउटा स्कुल लानुहोस्, मसित 5,000 करोडको फन्ड छ भन्दा साथीहरूले स्किल डेभलपमेन्ट स्कुल हामीलाई चाहिँदैन भनेर आए। तर आज केन्द्रीय विश्वविद्यालय पनि पाएन।
केन्द्रीय विश्वविद्यालयको बदलीमा हामीलाई राज्यले एउटा तल मङ्पू स्थित एउटा विश्वविद्यालय दिइरहेछ, दार्जिलिङ हिल्स। अर्को Darjeeling Hill Institute of Technology and Management, हामीले तकदामा ठुलो एउटा कलेज टेक्नोलोजीको र म्यानेजमेन्टको, त्यहाँनिर तपाईँहरूले आफ्नो नानीहरू पठाउनुहोस्, धेरै कम्ती खर्चमा राम्रो डिग्री पाउने एउटा कलेज हामीले त्यहाँ खोलिदिएका छौँ। त्यस्तै प्रकारले हामी यहाँ युवाहरूलाई विशेष गरेर स्वरोजगारको लागि स्किल डेभलपमेन्ट स्कुल छ। हामी राज्य सरकारलाई नत्र हामी केन्द्रमा पनि भन्नु सक्छौँ, किनभने केन्द्र सरकारकोमा यसको निम्ति बजेटहरू छ। अनि सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरूलाई हामीले अस्ति भेट्यौँ, उहाँहरूसित धेरै सदस्यहरू छन् अनि उहाँहरूको सङ्घ भवनको क्लस्टर हाउसको डिमान्ड छ, धेरै ठाउँमा पुगेको रहेन रहेछ। तपाईँलाई यो म वचन दिएर जाँदछु, सेल्फ हेल्प ग्रुपलाई हामी पूर्ण रूपले सङ्घ भवनहरू बनाइदिनेछौँ। त्यो बाहेक सरकारले सेल्फ हेल्प ग्रुपलाई अझ के के प्रावधानहरू सहुलियतहरू दिन्छ त्यो सबै हामी खोलेर खोजेर हामी निकालेर ल्याउनेछौँ। अनि हाम्रो जिटिएका कर्मचारी दाजुभाइहरूको पनि आफ्टर रिटायरमेन्ट उनीहरूले रिटायरमेन्ट बेनिफिट माग्नु हुँदैछ। यो त पोलिसी म्याटर हो, हामी सरकारसित बात गऱ्यो भने सरकारले मान्नु कर लाग्छ। कन्ट्र्याक्चुअल वर्कर्सहरू पनि छ हाम्रो जिटिएमा, उहाँहरूलाई पनि हामी कसरी हुन्छ अलिकति त्यसलाई पोलिसी अलिकति फ्रेमवर्कमा यताउति गरेर हामी एडजस्ट गराउने हामी कोसिस गर्छौँ। यस्ता यस्ता हामीले हाम्रो एउटा परिकल्पना बनाएर हामी विधानसभाको चुनावमा उठेका छौँ। तर यहाँ गाली गरेर है, डर देखाएर त्यस्तो किसिमले एउटा एक्टिभिस्ट जस्तो नि, एक्टिभिस्ट भन्छ नि, त्यस्तो त हुन्छ भने अहिले पनि कम्प्लेन लज गर, कुनै पनि थानामा कम्प्लेन लज गर, आफै आउँछ त पुलिस इन्क्वायरी गर्नु। प्रमाण छ, प्रमाण बिना पुलिसले यस्तो किसिमको कम्प्लेनहरू लिन्छ अनि भन्छ म एमएलए भयो भने इडी ल्याउँछु, सिबिआई र इडी ल्याउनुको लागि एमएलए हुनु पर्दैन। पोख्त एउटा कम्प्लेन लेख ड्राफ्ट गरेर विथ एभिडेन्स, अनि त्यसमा सिग्नेचर गर्नुपर्छ कम्प्लेनन्टले बकाइदा, मेरोमा प्रमाण छ भनेर लेखेको त एकैजना सिङ्गो एकजना इन्डिभिजुअलले पनि इडी र सिबिआई ल्याउनु सक्छ। इडी र सिबिआई ल्याउनुको लागि यत्रो पोस्टर टालेर यत्रो मान्छे भेला गराएर भोट माग्नु पर्दैन। त्यो त सिम्पल कुरा, साधारण कुरा हो। त्यसले गर्दाखेरि तपाईँले हेर्नुहोस् योग्य व्यक्ति को छ। हामी सब्जी किन्दा त छान्छौँ, हाम्रो दिदीबहिनीहरूले सब्जी किन्दा कस्तो छान्छ होइन, रामबेडा कम्ती छान्दैन। अब सब्जी किन्नु जाँदाखेरि एउटै सब्जी तिन ठाउँमा दाम सोधेर छानेर किन्नुहुन्छ, तर जनप्रतिनिधि चाहिँ तपाईँहरूले छान्नुहुन्छ। अब ठिक समय आएको छ, जो मान्छे योग्य छ उसलाई भोट दिनुहोस्। र अब मैले लामो बोलेर हुँदैन है। 23 तारिकको दिन चाहिँ तपाईँहरूले मेरो इभिएममा 4 नम्बरमा छ, मेरो चुनाव चिन्ह चाहिँ टर्च लाइट हो। मलाई एकदम म विश्वस्त छु, मलाई तोक्ता ग्लेनबर्नले भारी मत दिएर जिताएर पठाउनेछ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।